जय श्री कृष्ण। श्री कृष्ण ज्योतिषमा तपाईहरुलाई स्वागत छ। मैले मूर्धन्य व्यक्तिहरूको चिनाहरू तपाईहरुलाई प्रस्तुत गर्ने कोसिस गर्दछु कि मूर्धन्य व्यक्तिहरू जो समाजलाई अथक मेहनत गरेर परिवर्तन गर्ने, नयाँ सोच ल्याउने, नयाँ विकास ल्याउने, जुन युगौं युगसम्म चलिरहन्छ, यस्तो खाले सोच र चिन्तन ल्याउने व्यक्तिहरूको जन्म हुन्छ यो धरतीमा, यो पृथ्वीमा। त्यो धराले अथवा यो कायनातले यस्ता व्यक्तिहरूको सिर्जना गर्छ जसमा हामी जस्ता व्यक्तिहरू लाभान्वित भइरहेका हुन्छौँ। र आज म नेपाली राजनीतिका पहिलो व्यक्तित्व ल्याउँदैछु जसको नामबाट, जसको विचारधाराबाट आजसम्म पनि पार्टी जीवित छ। मेरो पहिलो डिस्क्लेमर के छ भने यो कुनै पनि राजनीतिक आस्थामा छैन र नेपालीमा जति पनि हाम्रा गुरुवर्गज्यूहरू हुनुहुन्छ, हाम्रा ज्योतिष पण्डितज्यूहरू हुनुहुन्छ, उहाँले भविष्यवाणी त गर्नुहुन्छ तर चिना, तिथि, मिति, बार, पञ्चाङ्ग केही पनि बताउनुहुन्न। यो उहाँको अति नै कुटिलता हो कि उहाँले केही पनि कुरालाई शास्त्रीय रूपमा व्यक्तै गर्नुहुन्न। र मैले आज तपाईँलाई शास्त्रीय महिमा र शास्त्रले देखाएको चिजहरू सहित म केही बताउने कोसिस गर्नेछु। यो पूर्ण होइन, यसमा व्याख्याहरू थप गर्न सकिनेछ, थप तरिकाहरूबाट चाहिँ व्याख्या गर्न सकिनेछ। र तपाईँलाई मैले गरेको व्याख्या मनपर्छ भने मेरो भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न सक्नुहुनेछ। र कार्यक्रम सुरु गर्नुभन्दा अगाडि मैले भगवान श्री पशुपतिनाथसँग आज्ञा माग्दछु।
ॐ नमः शिवाय।
स्वागत छ तपाईलाई। र मैले विश्वेश्वर प्रसाद कोइरालाको जन्म चिना तपाईहरुसँग प्रस्तुत गर्नुभन्दा अगाडि पहिला सुरु मैले यसको सोर्स भन्नुपर्छ। यो मैले विकिपेडियाबाट उहाँको जन्म मिति लिएको छु। जन्म मिति र जन्म स्थान। जन्म मिति 8 सेप्टेम्बर 1914 बनारसमा भएको हो र यो जन्म समयको दुविधा मसँग अझ पनि छ, तर मैले मोटामोटी करण र योगबाट चाहिँ लिइसकेको छु। तिथि चलिरहेकै हुनुपर्छ, तिथि मलाई स्वीकार्य छ। योग र करणको बिचमा करण मलाई अलिकति अप्ठ्यारो भएकोले यो ट्याक्कै समय चाहिँ छैन, ट्याक्कै समय नभए पनि यो यतिले पनि काम गर्छ। र उहाँ 1914मा जन्मनु हुँदाखेरि विश्वयुद्धको समय थियो भन्ने कुराहरू हुन्छ, जुन 1914 को समय हो। र उहाँ पिता कृष्ण प्रसाद कोइरालाका दोस्रो सन्तानको रूपमा जन्मनु भएको छ। र कृष्ण प्रसाद कोइरालाको दोस्रो सन्तानको रूपमा जन्मनुभएका विश्वेश्वर प्रसाद कोइराला अथवा बीपी कोइराला, उहाँ गिरिजा प्रसाद कोइराला र मातृका कोइराला जो देशको प्रधानमन्त्री बन्न सफल हुनुभयो, दुवैभन्दा किन पार्टीमा अति नै प्रभावी हुनुहुन्छ र किन उहाँको आदर्श आज पनि विभिन्न नेताहरू, उपनेताहरू, आफ्नै पार्टीका पनि अरू पार्टीका व्यक्तित्वहरूले पनि उहाँको जुन आदर्शलाई छ लिएर यति धेरै चर्चा परिचर्चा भइरहन्छ। र हामी पनि उहाँको राजनीति क्षेत्र होस् या साहित्य क्षेत्र होस्, हामीले उहाँको नाम नलिकन अथवा उहाँको नामलाई अथवा उहाँका कृतिहरूलाई सरसर्ती नहेरिकन देशको जुन साहित्यिक प्रणाली छ त्यसलाई मनन गर्न अलि अप्ठ्यारै पर्दछ। यो त रहे हाम्रा पृष्ठभूमिका कुरा। अब हामी पहिला सुरु केसमा आउँ भने पञ्चाङ्गमा आउँ कि बीपी कोइराला जुन दिन जन्मनुभयो त्यो दिन कायनातले यो पृथ्वीमा कस्तो खाले ज्योतिषीय वातावरण थियो भन्ने कुरा हो। त्यो बेलामा भाद्र कृष्ण चतुर्थी तिथि परेको छ। भाद्र कृष्ण चतुर्थी तिथि र मङ्गलबारको दिन छ। मेष राशिको चन्द्रमा छ, ध्रुव योग छ र बालव करण छ।
मैले तिथि भने एक भाद्र कृष्ण चतुर्थी, त्यस पछाडि गएर बार मङ्गलबार, नक्षत्र मलाई जहाँसम्म लाग्छ यो नक्षत्र केतुको नक्षत्र आश्विनी नक्षत्र हुनुपर्छ। मङ्गलबार, आश्विनी नक्षत्र, ध्रुव योग र करण बालव र कौलव। कौलव करण भयो भने 100% भन्ने हुन्छ, 100% मङ्गलको प्रभाव छ उहाँमा भन्ने हुन्छ। बालव करण आयो भने चन्द्रमाको प्रभाव भन्ने हुन्छ। र मलाई जहाँसम्म लाग्छ यो करण चाहिँ बालव करण हुनुपर्छ भन्ने लाग्छ। र यो अब म यो पञ्चाङ्गको सम्पूर्ण पाठहरू हाम्रो साहित्य अनुसार अथवा चाहिँ ज्योतिषीय पक्षमा कसरी एनालाइसिस वा इन्टरप्रिटेसन गरिन्छ भन्ने कुरा हो। र चतुर्थी भन्ने बित्तिकै चतुर्थी भनेको चाहिँ शुद्धिकरणको तिथि हो। जब चतुर्थी तिथि चल्छ या कृष्ण पक्षको या शुक्ल पक्षको, मान्छेमा के हुन्छ भने भित्र अलिकति भावनात्मक संवेदनाहरू बढ्छ। र चतुर्थी तिथिमा जन्मने जति पनि व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई बोल्ने कला, the word game खेल्न चाहिँ बडा मजाले आउँछ। उहाँहरूलाई केही कुराहरू दिनुपर्छ, शब्दको जुन खेल खेल्ने हुन्छ, शब्दको जाल बुन्ने हुन्छ, उहाँहरूसँग चाहिँ अति नै प्रभावी हुन्छ। यो चतुर्थी तिथि हाम्रो गणेश भगवान चतुर्थी तिथिमा जन्मनु भएको छ र गणेशजी चतुर्थी तिथिमा जन्मनु भएको छ भन्ने कुरामा दुईटा प्रसङ्ग चाहिँ अति अनिवार्य हुन्छ, जोडिहाल्नुपर्छ। एक, मातृभूमिप्रतिको माया। जब गणेशजी जन्मनुभयो, कुमारजी जन्मनुभयो, कुमारजी देश विदेश परिक्रमा गर्न चाहिँ हिँड्नुभयो। गणेशजीले के गर्नुभयो भन्दाखेरि त्वमेव माता च पिता त्वमेव भनेर शिव पार्वतीलाई सात फन्का घुमेर सात ब्रह्माण्ड पार गरे बराबर भयो भनेर चाहिँ के गर्नुभयो, दिग्विजय प्राप्त गर्नुभयो र माता पिताको आशीर्वाद पाउनुभयो भन्ने प्रसङ्ग एक। र चतुर्थी तिथिमा गणेशजीले व्यास ऋषिको कलम समाएर 18 पुराणको रचना गर्नुभयो भन्ने प्रसङ्ग दुई। यस कारणले गर्दा चतुर्थी तिथिमा जन्मनेहरूलाई लेखन कलाको लागि उत्तम मानिन्छ। यिनीहरू शब्द जाल या शब्दको चाहिँ सञ्जालहरू बनाएर चाहिँ गेम खेल्न सक्छन्। यिनीहरू शान्त स्वभावका रहन्छन्। जब यिनीहरूको कोर्टमा बल पर्छ, यिनीहरूलाई लडाइँ भिडाइ र समाजसेवा भनेको यिनीहरूको डिएनए हो। जब समाजसेवा डिएनए हो भन्दाखेरि मङ्गलको प्रभाव अति नै अति नै प्रचुर रूपमा चिनामा आइसकेपछि हामीले के बुझ्नुपर्छ भने माताले कहीँ न कहीँ गणेश भक्ति या शिव भक्ति गर्नुभयो भन्ने कुराको चाहिँ प्रसङ्ग हो। त्यही भएर कोइराला परिवारमा पनि जति पनि नामहरू छन्, तपाईँले नामहरू हेर्नुहोस्, तपाईँलाई बडा अजीब लाग्छ। सुशील कोइराला, विश्वेश्वर प्रसाद कोइराला, मातृका कोइराला अथवा चाहिँ गिरिजा प्रसाद कोइराला, यी सबै पहाडका नामहरू छन् र माता पार्वती शैलपुत्री हुनुहुन्छ भन्ने कुराको चाहिँ प्रसङ्ग हामीले भुल्नु हुँदैन। पर्वतराजकी पुत्री पार्वती हुनुहुन्छ भन्ने कुरा भुल्नु हुँदैन। यस कारणले गर्दा मैले जवाहरलाल नेहरू डाइनास्टी जब स्टडी गर्दै थिएँ, जब शास्त्रका कुराहरू पाएँ र मैले यही कुरा जब मैले कोइराला डाइनास्टीको पनि स्टडी गर्दै थिएँ, मैले भेटेका कुरा यी हुन् कि शक्ति भक्ति बिना आउँदैन र शिव पार्वतीको अनुकम्पा आउँदाखेरि यसरी आउने गर्छ। र गणेशजी किन जन्मनु भयो भन्ने प्रसङ्ग पनि मैले व्याख्या गरिसकेँ। जब जब देवताहरू साह्रै नै आक्रान्त बन्न थाले, अत्याचारले पराकाष्ठा नाग्दै गयो, तब सबै देवताहरू मिलेर भगवान शिव पार्वतीको स्तुति गर्न थाले र माताले चाहिँ देश प्रोटेक्सनको लागि, आफ्नो आत्मा रक्षाको लागि आफ्नो मयलबाट भूपुत्र भनिन्छ मङ्गललाई, भूमिज पुत्रको के गर्नुभयो, जन्म दिनुभयो। र यी पुत्र गणेशले चाहिँ के गरे, माता पिताको रक्षा गर्ने जिम्मा लिएर कैलाश पर्वतकै वरिपरि बास बस्नुभयो।
र यस कारणले गर्दा पिताले पनि के गर्नुभएको छ, पिता बृहस्पति हुनुहुन्छ जसले विद्यालय स्थापना गर्नुभएको छ, विद्यालय सञ्चालन गर्नुभएको छ, ज्ञानको महिमा व्याख्या गर्नुभएको छ। यस कारणले मठ मन्दिर बनाउँदा, विद्यालय स्थापना गर्दाखेरि यसको पुण्य सन्तानहरूमा जान्छ भन्ने कुराको ज्योतिषीय प्रमाणहरू 2 नम्बरमा मैले व्याख्या गरेँ। अब मैले तिथिको त व्याख्या गरेँ, अब अर्को हुन्छ बार। तिथि गणेशजीको, बार पनि गणेशजीको, मङ्गलबार। तिथि र बार दुइटै के भयो? ऊर्जा अलाइनमेन्ट भयो। ऊर्जा अलाइनमेन्ट बार मङ्गलको, मङ्गलबार जन्म लिनेहरू त आफ्नो लोजिक, तर्क, नियत र आफ्नो जुन के भन्छ यसलाई, तर्कसङ्गत कुराहरूमा चाहिँ यिनीहरूलाई कसैले हराउनै सक्दैन, युद्धमा हराउनै सक्दैन। गणेशजीलाई कसैले युद्धमा हराउनै सकेन। यिनीहरू फ्रन्ट लाइनर वारियरहरू चाहिँ मङ्गलबार जन्मिन्छन् र चतुर्थी तिथि मङ्गलबार अटोमेटिक सिद्धता पर्यो। चतुर्थी तिथि गणेशजीको, मङ्गलबार पनि गणेशजीको। र अब योग भनेको ध्रुव योग, मैले यो ध्रुव योगको बारेमा भिडियो बनाइसकेको छु। ध्रुव योग भनेकै उत्तनपादका दुईटा रानी थिए, नीति र रुचि र सुनीति। सुनीतिको गर्भबाट ध्रुव जन्मनुभयो र ध्रुव जन्मिसकेपछि नारदजीको सहयोग अनुसार उहाँलाई मन्त्र दीक्षा प्राप्त भयो र उहाँले के गर्नुभयो, पछि अभिजित रूपमा ध्रुव ताराको रूपमा उत्तरी ध्रुवमा उदाइरहनुभयो भन्ने प्रसङ्ग छ। मैले यो भिडियो बनाइसकेको छु, तपाईहरुले हेर्न सक्नुहुनेछ, मेरो युट्युबमा छ। र ध्रुव तारा जन्मिनु भनेको, ध्रुव योग भनेको पोलिङ स्टार हो, यो रिफरेन्स पोइन्ट हो। त्यही भएर अहिले पनि कङ्ग्रेस पार्टीमा अरू थुप्रै नेताहरू रहे पनि बीपी कोइरालालाई अविस्मरणीय रूपमा बजाइन्छ या अविस्मरणीय रूपमा उहाँको चाहिँ के गरिन्छ, योगदानको, उहाँको महिमाको लागि चाहिँ हामीले के गर्छौँ, सधैँ स्मरण गरिरहन्छौँ। ध्रुव तारा, जब ध्रुव योग, यो ध्रुव योग पनि कसको हो? केतुको नक्षत्रमा पर्दछ यो ध्रुव योग। ध्रुव योग केतुकै नक्षत्रमा पर्दछ। त्यही भएर केतुको ध्रुव नक्षत्र 1 मेष राशिमा छ, केतुको अर्को नक्षत्र सिंह राशिमा छ र केतुको अर्को नक्षत्र कहाँ छ? धनु राशिमा छ। र तपाईले जब चन्द्रमालाई हेर्नुहुन्छ, चन्द्रमा केतुकै नक्षत्रमा छ, नक्षत्र केतुको, योग केतुको, बार मङ्गलको, तिथि मङ्गलको। अब करण मैले यसमा थोरै डाउट छ भने, किनभने यदि बालवकरण सकिएर कौलवकरण चलेको बेलामा उहाँको जन्म समय रहेछ भने त यो 100% भूमि भूमि भूमिको लागि भएको जन्म हुन्छ। यस कारणले उहाँले 2000 जब उहाँ प्रधानमन्त्री बन्नुभयो देशको 1959 र 1960 भन्ने जुन यो यसको विकिपेडियाको मत छ, त्यो बेलाको म जन्मको तपाईहरूले विंशोत्तरी दशा हेर्न सक्नुहुनेछ कि उहाँ कुन दशा, कुन अन्तर्दशा, कुन प्रत्यान्तर दशा र कुन प्राण दशामा गएर चाहिँ उहाँ देशको प्रधानमन्त्री भएर राज्य आरोहण गर्नुभयो। त्यो बेलाको ट्रान्जिटहरू हेर्न सकिन्छ, त्यो बेला बनेको ब्रह्माण्डको योगहरू हेर्न सकिन्छ र यो चिनालाई प्रमाणीकरण गर्न सकिन्छ। मेरो उद्देश्य कुनै पनि पार्टी, जात, भाषा या कुनै पनि परिवारलाई यसमा कुनै पनि पूर्वाग्रह छैन मेरो, तर मैले शास्त्रको महिमा र हाम्रो समाजमा जब जब अन्याय र अत्याचार बढ्छ यस्ता लिडरहरूको जन्म हुन्छ र यो ज्योतिषीय रूपमा यसरी चिना तपाईहरूले प्रष्ट रूपमा आफ्नो चिनाहरू पनि हेर्न सक्नुहुनेछ। पिता माताको आशीर्वाद कसरी आउँछ, हजुरआमाको आशीर्वाद कसरी आउँछ, ध्रुव योगमा त हजुरआमाको आशीर्वाद हुन्छ, त्यो कसरी आउँछ, माताको तपस्या ध्रुव योगमा आउँछ, जस्तो सुनीतिको तपस्या थियो, कि उनले भौतिक संसारलाई छोडेर आध्यात्मिक संसारलाई समात्नुभयो। यो बलिदान कसरी सन्तानहरूमा आउँछ भन्ने कुरा जब पिता माताको कर्म, पिता माताको इच्छा, पिता माताको चाहिँ पुरुषार्थ, पिता माताको चाहिँ कर्मको उच्च बिन्दुलाई प्राप्ति गर्नुहुन्छ, घरमा सन्तान छोरा भएर जन्मन्छ भने जब मायाको कमी, भावनाको कमी, प्रेमको कमी, स्नेहको कमी हुन्छ, तब घरमा छोरी आउँछिन् भन्ने हामी तर्क ज्योतिषमा हेर्ने गर्छौँ। त्यही भएर सम्पूर्ण छोरीहरूलाई हामीले के भनिएको छ? लक्ष्मी, सरस्वती, भगवती, काली, यी सम्पूर्ण स्वरूपहरू हाम्रा के छन्? माता महात्म्यभित्र छन् भने अरू सम्पूर्ण पुरुषार्थको पार्टहरू केमा छन्? देवता पुरुषार्थमा छन्। यसको मतलब यो छैन कि शास्त्रमा एक पार्ट सुपर छ, अर्को पार्ट इन्फेरियर छ। They are both very very powerful. यिनीहरूको के छ? महिमा महात्म्य अति नै महत्त्वपूर्ण छ। यस कारणले गर्दा जब तपाईले सुम्निमा पढ्नुहुन्छ, जब तपाईले सुम्निमा उपन्यास पढ्नुहुन्छ कि उहाँ पारुहाङ र सुम्निमाको विषयवस्तु जुन उठाइरहनु भएको छ, यही हो किरातेश्वर महादेवको रूप। किरातेश्वर महादेवको स्वरूप नै यही हो। र उहाँ पुरा आफ्नो महादेव लीला, महादेव महिमा किन व्याख्या गरिरहनु भएको छ भन्ने कुराहरू तपाईले बुझ्नुहुन्छ साहित्यमा। त्यस्तै गरी उहाँको साहित्य मनोक्रान्ति छ। मनोक्रान्ति भनेको चाहिँ माइन्ड सम्बन्धी हो। शिव माइन्ड हुनुहुन्छ, यो पनि बताइदिनुपर्छ। भगवान शिवजी भनेको बुद्धि हुनुहुन्छ भने भगवान विष्णुजी भनेको हात हुनुहुन्छ। त्यही भएर जब हाम्रो कर्म खराब हुन्छ भगवान विष्णुको पूजा गरिन्छ। जब हाम्रो माइन्डले काम गर्दैन हामीले के गर्छौँ? भगवान शिवको वन्दना गर्छौँ। त्यही भएर भगवान शिवले गणेशजीको टाउको ठिक गरिदिनु भयो कि बुद्धि छैन तेरो। दक्षको टाउको हटाइदिनु भयो, के भन्नुभयो भने बुद्धि छैन तिम्रो। जब जब हाम्रो बुद्धि प्रतिस्थापन गर्नुपर्ने हुन्छ, सोच प्रतिस्थापन गर्नुपर्ने हुन्छ, हामी भगवान शिवको महिमा गर्छौँ र हाम्रो के हुन्छ? मनोक्रान्ति या मनोविज्ञान, मनोचेतना कहाँबाट आउँछ? शिवलीलाबाट आउँछ भने कर्म वन्दना, कर्म महिमा कहाँबाट आउँछ? भगवान विष्णुजीबाट आउँछ। र अब यसमा तपाईले जब चिनालाई सर्र हेर्नुहुन्छ, दिन जति जति फरक गए पनि मङ्गलको त 45 दिनसम्म यसले चिना भ्यालिडेट गर्छ। 45 दिनसम्म चिना भ्यालिडेट गर्दाखेरि मङ्गल ग्रहको युति भनेको मङ्गल ग्रहको युति बुधसँग भएको छ। जब मङ्गल ग्रहको युति बुध ग्रहसँग हुन्छ, यो दिदी भाइको युति हो भनिन्छ। र यसमा चाहिँ के हुन्छ भने कमान्डर, लिडर अथवा जति पनि पुलिस आर्मीहरू जति पनि बन्ने अथवा चाहिँ बाणीबाट काम गर्नेहरू, मोटिभेटिङ स्पिकरहरू र जति पनि लेखकहरू हुनुहुन्छ उहाँहरूलाई मिल्ने युति हो यो। र मङ्गल त उहाँको चिनामा अलरेडी नै पञ्चाङ्गबाट पावरफुल हुनुहुन्छ र मङ्गलको नक्षत्रलाई लिएर गएर हेर्नुभयो भने तपाईँ चित्रा नक्षत्रमा मङ्गललाई भेट्नुहुन्छ, जुन चाहिँ के हुन्छ, चित्रा नक्षत्र भनेको मङ्गलको नक्षत्र अति नै अति नै पावरफुल हुन्छ। र चित्रा नक्षत्र मङ्गलको नक्षत्रहरू नै के हुन्? यस लोकमा राजा बनाउने नक्षत्रहरू हुन्। र यो सुरु नवांशमा पनि सिंह राशिबाट सुरु हुन्छ। चित्राको 1 सिंह राशि, चित्राको 2 वर्गोत्तम कन्या राशि, कन्याई नवांश, चित्राको 3 गएर चाहिँ तपाईको तुला राशि, तुलै नवांश, चित्राको 4 भनेको तुला राशि वृश्चिक नवांश भनेको राजा यस लोकको धन सम्पत्ति र सम्पदाको लागि के छ, जन्मने यो शरीरको धारण गर्ने नक्षत्र भनेको चित्रा नक्षत्र हो। र यसका स्वामी हुनुहुन्छ विश्वकर्मा। विश्वकर्माको महिमा मैले थुप्रै भिडियोहरूमा व्याख्या गरिसकेँ। जति पनि इनोभेटरहरू हुन्छ, सर्जकहरू हुन्छ, देशको लागि काम गर्नेहरू जति पनि हुनुहुन्छ, भूपतिहरू जति पनि हुनुहुन्छ, जस्तो यो वर्षको औँसीबाट चन्द्रमाले ऊर्जा यो घट स्थापनाबाट सुरु गर्दै गर्दाखेरि हाम्रो के भयो, मौद्रिक नीतिहरू प्रभाव पर्यो, टेफ कलेजहरूको नीतिहरू प्रभाव पर्यो, भूमिहरूको नीतिहरू प्रभाव पर्यो, रियल इस्टेटहरू प्रभावमा गए। किन भन्दा चित्रा नक्षत्रबाट के भयो, ऊर्जा सुरु भयो। यस कारणले गर्दा चित्रा नक्षत्र पनि के हो, एउटा इनोभेटर, क्रिएटर, मसिन, जमिनको चाहिँ के हो, कारक हो। चित्रा नक्षत्र मङ्गलकै नक्षत्र हो। ल अब यो चिनामा हेर्नुहोस्, मङ्गल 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 ग्रह मात्रै पावरफुल भइदियो भने के हुने भयो, चिना लगभग 80% मैले करणलाई अलिकति प्रभावी गरिनँ, तर करण पनि के भएको छ, जुडेको छ। करणलाई बालव लिनुभयो भने पनि जुड्छ, कौलव लिनुभयो भने पनि जुड्छ। यस कारणले गर्दा मेष राशि, मङ्गलबार, ध्रुव योग, बालव करण, भाद्र कृष्ण चतुर्थी तिथि को जन्मले व्यक्तिलाई कहाँसम्म पुर्याउँछ भने देशको प्रधानमन्त्री बनाउन सक्छ, कुनै एउटा सङ्घ संस्था या पार्टीको लिडर बनाउन सक्छ र एउटा के बनाउन सक्छ, युगान्तकारी व्यक्तित्वको रूपमा जीवन विकास गर्न मद्दत गर्छ भन्ने यो सानो मेरो व्यक्तित्वहरूलाई मैले ज्योतिषीय मार्फत कसरी यो ज्योतिषबाट चाहिँ यो व्यक्ति साँच्चै महान बन्छ भन्ने कुरा के गर्न सकिन्छ, मूल्याङ्कन गर्न सकिन्छ भन्ने कुराको यो श्रृङ्खला भिडियो 1 तपाईहरूसँग मैले प्रस्तुत गरेँ। मेरो भिडियो मनपर्छ भने लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। तबसम्म सुन्दै रहनु। जय श्री कृष्ण।
ॐ नमः शिवाय।